दर्शकवृन्द, यतिखेर नेपाल अनलाइन मिडियामा प्रस्तुत भएको छु। म सिन्धुपाल्चोक जिल्ला निवासी पाँचपोखरी थङ्बल गाउँपालिका बासिन्दा र त्यसै गरी जिल्ला सिन्धुपाल्चोक सभाका सचिव मङ्गोल नेसनल अर्गनाइजेसनका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो देश र परदेशमा छरेर बसिराख्नुहुने तमाम 80% अहिन्दु मूलवासी मङ्गोलहरूमा म जय मङ्गोल र टसिदेले फ्याबुल नभन्न चाहे। यतिखेर 79 साल अर्थात् सन् 2022 स्थानीय तहको चुनाव एकदमै तल्का मचाइरहेको जानकारी गराउन चाहन्छु। यतिखेर तमाम दलहरूको बीच, विभिन्न किसिमका दलहरूको बीच गठबन्धनको कुराहरू छन्। त्यसै गरी र स्थानीय तहको चुनाव कसरी चाहिँ हामीले जित्न सकिन्छ भन्ने कुराहरू, तमाम विशेष कुराहरू यहाँ तपाईँहरूसँग म प्रस्तुत गर्न गइरहेको छु। विशेष आखिरकार स्थानीय तहको चुनाव आइसक्यो र यो देश नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन जसले लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयताको मुद्दालाई अगाडि सारेर आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन पुरै देशभरि 52 जिल्लाबाट हामीले स्थानीय तहको चुनावमा भाग लिने क्रममा तमाम 80% अहिन्दु मूलवासी मङ्गोल बुबा आमा, मेरो इष्ट मित्र, दाजुभाइ तथा दिदीबहिनीहरू र विद्यार्थी बहिनीहरू, सानो सानो नानीहरूलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनको मुद्दाहरू तपाईहरूको कुना कान्तारमा, कान कानमा, मस्तिष्कमा गुन्जिसकेको छन्। तर कुरा यति मात्रै हो, मङ्गोल नेसनल अर्गनाइजेसनले साँच्चीकै जित हासिल गरिन्छ या गरिँदैन भन्ने कुरा तमाम तपाईहरूको समक्षमा छ होला। मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा यो देशमा जति पनि 80% अहिन्दु मूलवासी मङ्गोलहरू बसोबास गर्दै आएको बेला अथवा बसोबास गरिरहेको खण्डमा यो कुरा तमाम 80% अहिन्दु मूलवासी मङ्गोलको कुराहरू उठाइरहेको छन्। तमाम हिजोको दिनमा हामीलाई थिचेका मिचेका राणा शासनदेखि राजतन्त्रसम्म, राजतन्त्रदेखि अहिलेका जुन लोकतन्त्रवादी चाहने अथवा नचाहने सम्मका एकतन्त्र नस्लीवादसँग हामी लडिरहेको अवस्था छ। लडिरहेको अवस्था भन्नाले तपाईँहरूले बन्दुकको लडाइँ होइन, हामीसँग वैचारिकको लडाइँ र क्रान्तिको लडाइँ, एकदम ब्यालेटको लडाइँ लडिरहेको छन् र त्यस कारणले कलमको निबबाट निस्केको मसीको लडाइँ लडिरहेको छन्। यो देशमा बुद्ध जन्मेको देश, सीता बुद्धले एउटा बाटो देखाएको देशमा आज विभिन्न किसिमका तपाईहरू समक्ष धेरै उत्पीडन, दुःख, कष्टहरू, धेरै नकारात्मक कुराहरू तपाईहरूको समक्ष आइरहेको छन्। यो देशको जुन तपाईँको मेन पावर अथवा मेन लाइट, जुन मेन बत्ती नै जुन सही ठाउँमा त्यो बत्तीको टप पुग्ने ठाउँ थियो, तर त्यो ठाउँमा नपुगिकन उल्टै दिशातिर पुगेको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनका युग पुरुष डाक्टर अमर गोपाल गुरुङले यो देशमा 80% अहिन्दु मूलवासी मङ्गोलहरू बसेको कारणले गर्दा हामी तमाम हाम्रै लागि भनेर उहाँले कुरा उठाइसकेको जगजाहेर तपाईँहरू समक्ष छ। त्यस कारणले गर्दा हामीलाई विभिन्न किसिमका कुराहरूबाट वञ्चित गराए, तपाईँलाई राजनीतिक क्रान्तिद्वारा वञ्चित, आर्थिक क्रान्तिद्वारा वञ्चित, शैक्षिक क्रान्तिद्वारा वञ्चित, धार्मिक क्रान्तिद्वारा वञ्चित, त्यसपछि तपाईँको सांस्कृतिक र सामाजिक क्रान्तिद्वारा हामीलाई वञ्चित गराएको अवगत गराउन चाहन्छु तपाईँहरू समक्ष। त्यसकारणले मङ्गोल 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 नेसनल अर्गनाइजेसन 21औं शताब्दी मूलवासी मङ्गोलको मुक्ति हो, यो नारा लिएर मङ्गोल नेसनल अर्गनाइजेसन तपाईहरू समक्ष 52वटा जिल्ला अथवा 75वटा जिल्लामा गुन्जिरहेको छ। त्यस कारणले गर्दा तमाम अहिलेका त्यही बाहुनवादी तन्त्र अथवा त्यही बाहुनवादी जुन बाहुनहरूका षड्यन्त्रद्वारा अहिले पनि दलहरू गठबन्धनको कुराहरू तमाम आइसकेको छ। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन कसैको गठबन्धन र कसैले उठाएको षड्यन्त्रबाट हामी कहिले पनि पछाडि हट्नेवाला छैन भन्न पनि तपाईहरू समक्ष राख्न चाहन्छु। आखिरकार गठबन्धन किन? यो देशमा त आफ्नो धारा बगेको आफ्नै राजनीतिक दलहरू छन्, आफ्नै सिद्धान्त, आफ्नै पार्टी, आफ्नै झन्डा बोकेका, आफ्नै धारा नबोकेका दलहरू छन्, तर पनि किन त अहिले एकै दल अथवा पाँचै दलहरू गठबन्धनमा हुलेको कारणहरू तपाईहरूले अवगत गराउन चाहन्छु। यदि नेकपा एमाले भन्ने दल, यदि नेपाली कङ्ग्रेस भन्ने दल, यदि नेकपा माओवादी केन्द्र भन्ने दल, यदि राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने दलहरू यदि आज एकै ठाउँमा उभिएर समावेश भएर गठबन्धन हुँदा किन यस्तो जमर्का, किन जनताले यतिकै भ्रममा छाडेर बसिराख्नु भएको? तपाईँहरू आउनुस्, एकै ठाउँमा उभिएर तपाईँ तमाम यो देशमा जति पनि ABCD का गणितीय हिसाबले तपाईँहरू ठुलो दल भन्नेहरू छन्, एउटै दलमा आबद्ध हुनुस्, एउटै चुनाव चिन्हमा चुनाव लड्नुस्, एउटै झन्डाको मुनि बस्नुस्। यो झन्डालाई तपाईँहरू भेडा नसम्झिनुस्। यो शताब्दी अघि नै भनिसक्यो मैले, यो शताब्दी भनेको 21औं शताब्दी हो, झन्डाले बुझिसकेको छन्। त्यस कारणले गर्दा तपाईँहरू हिजो रुखलाई गाली गर्ने माओवादी केन्द्र अथवा हिजो त्यही हैसी हतौडालाई गाली गलोज गर्ने रुख आज एकै ठाउँमा उभिएर चुनाव लड्दा साँच्चीकै यो देशको जनता बाठो अथवा भेडा नै हुन् भन्न चाहे मैले। त्यस कारणले गर्दा हिजो तमाम कुराहरू, तमाम मुद्दाहरू उठाएर तपाईँहरू आफ्नै बाटोमा लागे, आफ्नै गाटोमा लागे, आफ्नै सिद्धान्त लिएर चुनावहरू लड्नुभयो। तर आजको दिनमा स्थानीय तहको निमित्त तपाईँहरू एकै ठाउँमा उभिएर चुनाव लड्दा यो देशमा साँच्चीकै कम्युनिस्ट धारा बोकेको दलहरू हुनुहुन्छ, साँच्चीकै यो देशमा प्रजातन्त्र दलहरू हुनुहुन्छ, प्रजातन्त्र बोकेको दलहरू, जुन खालको उदारवाद, जुन खालको समाजवाद। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन के भन्न चाहन्छ भने यो देशमा कुनै प्रजातन्त्र बोकेको धारा बोकेको दल र समाजवाद बोकेको दल र उदारवाद बोकेको दल र जुन खालको तपाईँहरूको मार्क्सवाद, लेनिनवाद बोकेको दलहरू विशेष गरी मैले देख्न पाएको छैन। किनकि तपाईँहरू एकै ठाउँमा उभिएर एकै ठाउँबाट चुनाव लड्दै हुनुहुन्छ। त्यस कारणले गर्दा यो भनेको गोपाल गुरुङले उहिल्यै भन्नुभएको थियो, यो देशमा बाहुन तन्त्र छ, त्यस कारणले बाहुन तन्त्र भनेको ठुलो रोग हो। त्यो रोगले तपाईँहरूले पत्ता लगाउनुहोस्, त्यसपछि मात्र यो देश हाराफारा, यो देशको सर्वसाधारणले दुःख कष्टबाट मुक्त चाहन्छन्, मुक्त हुन्छन् भन्नुभएको विशेष कुराहरू आज मलाई कता कताबाट हिजो आज कतै सुनाउनु भएको, हिजो आज कतैबाट उहाँले बोलिराख्नु भएको जस्तो महसुस भइरहेको छ। तपाईँ तमामहरू हेर्नु, तमाम यो देशमा विभिन्न किसिमका विभिन्न द्वन्द्वहरू मचाएर हिजो ठुलो दल त्यो सानो दल भन्ने दलहरू आज साँच्चीकै यति तपाईसँग आफ्नो भिजन छ भने जनता समक्ष गएर आफ्नै भिजन लिएर लड्नुहोस्। आफ्नै झन्डामा आफ्नै मत अथवा आफ्नै जुन चिन्हमा छ त्यस चिन्ह लगेर जनताको समक्ष गएर भोट माग्नुहोस्, जनताले प्रस्तुत गर्नुहोस्। आखिरकार किन यस्तो जनतालाई भ्रम पारिराख्नु भएको छ तपाईँहरूले? त्यस कारणले गर्दा तपाईँ तमाम यो देशको 80% अहिन्दु मूलवासी मङ्गोल मेरो मित्र, मेरो प्यारो आमा बुबा तथा दाजुभाइहरू, यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनले अब चुनाव चिन्ह भाले लिएर उपस्थित भइसकेको छ। यो तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। त्यस कारणले गर्दा हामी देशको मालिक बन्नुपर्छ, विकल्प चुन्नुपर्छ, विकल्प हेर्नुपर्छ। तपाईहरूले विकल्प अब विकल्प आइसकेको छ। हिजोको दिनमा त्यही बाहुन तन्त्रले अथवा बाहुन नीतिको चक्रव्यूहमा फँसेको थियो हिजोको दिनमा। त्यस कारणले गर्दा त्यसको विकल्प थिएन। आज त्यही विकल्पको रूपमा आज मङ्गोल नेसनल अर्गनाइजेसन भालेको चिन्ह लिएर हामी तमाम 52 जिल्ला अथवा 75 जिल्लामा उपस्थित भएर आज हामी तपाईहरू समक्ष, जनताको समक्ष कुना कन्दारमा यो प्रस्तुत गरिरहेको कुरा तपाईहरूलाई अवगत गर्न चाहन्छु। त्यसैगरी 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको चुनावमा भाले चिन्हमा भोट अथवा भाले चिन्हमा मतदान गर्नुहोस्, अत्यधिक बहुमतले विजय गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि त्यो भाले चिन्हमा भोट किन भन्दाखेरि यो देशको मालिक बन्नुपर्छ। हामी यो देशको मालिक बनिसके मात्र यो देशको मुहार फेरिन्छ। यदि यो देशको मुहार फेरेन भने तपाईहरू एमसीसी को कुरा तपाईहरूले अवगत नै छ। गण्डकी, कोशी, कर्णाली तपाईहरूलाई त्यस्तो व्हाइट बडी, सुन काण्ड, काण्डै काण्ड तपाईहरूको छेउमा तपाईहरूले प्रस्तुत गर्न चाहन्छु। हामी किन त यो देशमा आज युवाहरू विदेश, एसई पास गर्यो विदेश, एसएलसी पास गर्यो विदेश, आखिर कहिलेसम्म? फेरि पनि त्यही तपाईहरू फेरि पनि त्यस्तै चाहनुहुन्छ भने, देशलाई त्यस्तै राख्नु चाहनुहुन्छ भने, फेरि पनि तपाईहरू त्यही दलमा आबद्ध हुनुहुन्छ भने हामी कहिले पनि यो देशबाट मुक्ति हुँदैन। 21औं शताब्दी हो, त्यस कारणले हामी मुक्ति हुनुपर्छ। हामी मूलवासीहरू एक ठाउँमा उभिएर तमाम मूलवासीहरूले सोच्ने बेला, सोच्ने दिन आइसकेको छ। त्यस कारणले गर्दा यो देशमा सब थोक छ हामीसँग, सबै कुराहरू छन्, तर विशेष गरी गोडालै गोडाला, काण्डै काण्ड भएर यो देश अहिले कहिले पनि माथि उठेको देखिन। संसार हामीभन्दा एक हिमाल पछाडिको दाजुभाइ हेर्नुहोस्, मङ्गोल समुदायको दाजुभाइहरू हामीसँग अनुहार मिल्छ। उहाँहरू छाती खोलेर अहिले विश्वको सामु छाती खोलेर हिँडिराख्नु भएको छ। तर त्यही हिमालको यतापट्टि भेगमा हामी यताको मङ्गोल दाजुभाइको अनुहार हेर्नुहोस् र आफै मङ्गोल दाजुभाइहरूभित्र लडिरहेको छन्। आफ्नै दाजुभाइ आफ्नै परिवारसँग लडिरहेको छ। एउटा मत खसाल्नुको लागि, एउटा मत दिनुको लागि ती परिस्थितिहरू किन भइरहेको छ भन्ने कुरा तपाईहरूले आफ्नो दिमाग र मस्तिष्कले सोच्नुहोला। कहिलेसम्म हुन्छ त्यस्तो? आखिर किन? मैले भनिसकेँ अघि नै, यो देशमा कुनै दल, कुनै राजनीतिक दल छुट्टै धारा बोकेको भए हुन्थ्यो। एउटै तन्त्र र एउटै नस्लवादी धारा बोकेको दलहरू हुनाले आज तमाम यो देशमा बसोबास गर्दै गरिबी, महँगाई छाइरहेको जानकारी गराउन चाहन्छु। 1 लिटर तेल किन्नको लागि 300 रुपियाँ खर्च गर्नुपर्छ हामीले। 1 लिटर डिजलको भाउ 45-50 सम्म पुगिसकेको छौँ। 1 लिटर पेट्रोलको भाउ 165 सम्म पुगेको छौँ। आखिरकार किन, कसरी, के भयो भन्ने कुरा एक शब्द नेताहरूले बोल्दैन। यो देशको नस्लवादी, यो देशको बाहुनवादी तन्त्र नै एक हामी दिक्क भएर माथि उठेर माथि शिरमा हामी बसौँ, मिलिजुली खाउँ भन्ने मात्रै तन्त्र भोगेको दलहरू यो देशमा समावेश भएको छ। त्यस कारणले गर्दा यो दलहरूलाई अब कसरी चाहिँ पन्छाउनु पर्छ भन्ने कुरा तपाईहरूको हातमा छ। यदि तपाईहरूको हातमा त्यही दलहरू नै चाहिन्छ भने भोलिको यो देश कहाँ पुगिन्छ भन्ने कुरा अवगत गर्नुहोस्, वकालत गर्नुहोस्। आखिरकार किन यति महँगाईको समयमा पनि एक शब्द किन बोल्दैन? एक अर्कालाई टिप्पणी, एक अर्कालाई गाली गलोच। मलाई उपभोक्ताको समिति चाहे दिएन, मलाई उपभोक्ताको अध्यक्ष दिएन, मलाई मेरो ठाउँमा विकास दिएन, तपाईँको ठाउँमा विकास दियो, तपाईँलाई मात्रै उपभोक्ताको समिति, तपाईँको दललाई मात्रै उपभोक्ता समिति, हामीले किन दिनु भएन? उपभोक्ताको समितिमा उपभोक्ता मात्रै नहेर्नुहोस्, यो देशलाई संरक्षण गर्ने हामी जुन मूल बुँदागत मुद्दाहरू उठाउनुहोस्। एजेन्डा के हो तपाईँको प्रस्तुत गर्नुहोस्। एजेन्डा त म भन्न चाहन्छु तपाईँसँग एजेन्डै छैन। यो देशमा गुमराही गुमराह गरिराख्नु भएको छ। के को एजेन्डा हुनु तपाईँहरूसँग? किनकि सबै कुरा फेलियर भइसकेको छ, फेलियरै फेलियर भइसकेको छ। त्यस कारणले तपाईँहरूले झुटो बोल्नै पर्छ। तपाईँको घर दैलोमा, जनताको घर दैलोमा तपाईँ उभ्याउँदाखेरि तपाईँले झुटो बोल्नै पर्यो। म तपाईँले 50 लाखको उपभोक्ताको समिति बनाइदिन्छु, 30 लाखको उपभोक्ता समिति बनाइदिन्छु, यदि म जित्यो भने तपाईँहरूको सिद्धान्त, तपाईँहरूको विधान त्यति मात्रै छ, त्योभन्दा सीमित, त्योभन्दा माथि उठेको विधान मैले देखिरहेको छैन। अवगत गराउन चाहन्छु, 2072 साल वैशाख 12 गते भूकम्पले हाम्रो सिन्धुपाल्चोक जिल्लामा त्यासनेस गरेको कुराहरू, गुम्बाहरू त्यस्तै लथालिङ्ग, छोर्तेनहरू लथालिङ्ग भइरहेको, तर आजसम्म त्यही गुम्बाहरू, त्यही छोर्तेनहरूको निर्माण अथवा पुनर्निर्माण किन भइरहेको छैन? साँच्चीकै यो देशमा सरकारहरू छैनन्? साँच्चीकै यो देशमा बुद्ध जन्मेको देशमा साँच्चीकै बुद्धको सन्तानहरूले हेपेकै हो त, थिचेकै हो? आखिरकार हेर्नुहोस्, ती गुम्बाहरूको लथालिङ्ग छ, त्यो कुहरूको लथालिङ्ग छ, त्यो मूर्तिहरूको लथालिङ्ग छ। जसले बोल्न सक्यो उसको पिठो बिक्यो, जसले बोल्न सकेन उसको चामले बिकेन भन्ने कुराहरू अवगतहरू छ। विशेष गरी सर्वप्रथम त हामीले विशेष ध्यान दिनुपर्ने हाम्रो धार्मिक क्षेत्रहरूलाई हो। धार्मिकलाई सजाउनुपर्छ, धार्मिक क्षेत्रहरू बनाउनुपर्छ। यदि त्यहाँ विशेष गरी केही टुटाफुटा छ भने त्यसलाई तुरुन्तै बनाउनु पर्ने सरकारहरू हुनु पर्यो। किनकि हामीले 2074 सालमा स्थानीय तहको चुनावमा हामीले भोट हालेकै हो, स्थानीय तहको चुनाव स्थानीय सरकार भएकै हो। त्यस कारण गर्दा तपाईँ हामी तमाम प्रदेशको सरकार हुँदा हुँदा नि, केन्द्रको सरकार हुँदा हुँदा पनि, तर हाम्रो धार्मिक क्षेत्रलाई किन त्यस्तो हेलापन गरेको भन्ने पनि यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु। त्यस कारणले गर्दा यदि तपाईँले बाले चिन्हमा भोट दिनुहुन्न भने यो अवस्था रहिरहन्छ, यो अवस्था रहिरहन्छ। विकल्प खोज्नुहोस् युवा साथीहरू, चेतनाशील हुनुहोस्। यो देशमा, यो देशको रोगहरू के रहेछ पत्ता लगाउनुहोस्। विभिन्न कुराहरू आउँछन्। मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा चारतर्फ पाँचौँतर्फ हमलाहरू भइरहेका छन्, तर त्यो हमलालाई हामी कतै कहीँबाट पनि हाम्रो ध्यान त्यतातिर नलागिकन तपाईँ तमाम यो नेपालभरिको स्थानीय तहको चुनावमा भाग लिने तमाम उम्मेदवारहरूलाई अग्रिम बधाई दिँदै तपाईँको समृद्धिको सुख शान्ति जनताको हितको लागि चुनाव लड्न गइरहेको छ। त्यस कारणले गर्दा हामी लोकतन्त्र हो, लोकतन्त्रमा हामी कुनै किसिमको देशमा हानि नोक्सान हुने अथवा जुन निर्वाचन आयोगले जुन खालको हामीलाई आचार संहिता लागू गर्नुभएको छ त्यसको विरोध त हामी कहिले पनि लाग्नु भएन। त्यस कारणले गर्दा तपाईँहरूले तमाम खालको विशेष गरी हमलाहरू हुन सक्छन्। त्यो हमला भनेको गोलीको हमला होइन, बोलीको हमला हुन सक्छन्। तपाईँको अघि नै भन्यो राजनीतिक क्रान्ति हमला, आर्थिक क्रान्ति हमला, धार्मिक क्रान्ति हमला, सांस्कृतिक सामाजिक क्रान्तिको हमलाहरू विशेष गरी तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा आज यतिखेर धेरै कुराहरू हामीले ध्यानपूर्वक दिनुपर्ने कुराहरू छन्। त्यस कारणले जति पनि 52 जिल्लाबाट महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका, उपनगरपालिका र गाउँपालिकामा लड्ने तमाम उम्मेदवारी मेरो सम्पूर्ण यो देशमा 80% अहिन्दु मूलवासी मङ्गोलका निमित्त लडिराख्नुहुने मेरो प्यारो मित्र र मेरो मङ्गोल साथीहरूमा कर्णवीर शम्भु लामाको तर्फबाट पुनः फेरि तपाईहरुलाई जय मङ्गोल भन्न चाहन्छु। त्यस कारणले गर्दा भाले बाँचिसक्यो। अब भाले त हिजोदेखि नै बाँचिसकेको थियो, तर त्यो भाले बाँचेको के अर्थ थियो? अर्थविहीन थियो। हामी अस्तित्वविहीनमा थियो। यो देशमा ऊर्जै ऊर्जा भएको देशमा पनि अन्धेरा छाएर बसेको थियो। अब त्यस्तो अन्धेरोमा नबस्दिनु होला। यो देशमा भाले बाँचिसकेको छ। भाले बाँचिसकेपछि उज्यालो हुन्छ। उज्यालो भइसकेपछि हामीले सबै कुरा देखिन्छन् र सबै कुरा देखिसकेपछि हामी जनता समक्ष गएर प्रस्तुत गर्नेछौँ। त्यस कारणले गर्दा हामी सबै अहिन्दु मूलवासी मङ्गोलहरू, देशमा छरेर बस्नु भएका हिन्दू मूलवासी मङ्गोलहरू र यो देशमा बसोबास गर्दै आएको अहिन्दु मूलवासी मङ्गोलहरू, हामी अब लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको यो बजाउनुको निमित्त अहिले हुन गइरहेको 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको चुनावमा अत्यधिक बहुमतले विजय गराउनुपर्छ भन्ने मेरो धारणा र सल्लाह सुझाव एकदमै खटिराख्नु भएको छ। तपाईहरू प्रवासमा बसेर सहयोग गर्नुभएको छ। मित्रहरूले आफ्नो पसिना, आफ्नो बोसको कुरा सुनेर, आफ्नो मालिकको कुरा सुनेर, गाली गलौज सुनेर पनि मेरो नेपाल अथवा मेरो मङ्गोललाई केही कुरा मैले दिनुपर्छ, मैले आर्थिक रूपमा अथवा राजनीतिक रूपमा अथवा धार्मिक रूपमा अथवा शैक्षिक रूपमा अथवा सांस्कृतिक रूपमा भनेर उहाँहरूले धेरै कुराहरू खटिराख्नु भएको छ, धेरै कुराहरू जुरिराख्नु भएको छ। त्यस कारणले गर्दा तमाम 80% अहिन्दु मूलवासी मङ्गोलहरू अब भाले बासेको छ। त्यस कारणले अबको हेडलाइट, नेपालको हेडलाइट यदि भाले बासिसकेपछि त्यो हेडलाइट भनेको नकारात्मक ठाउँबाट सकारात्मक ठाउँमा लाग्छ अथवा सकारात्मक ठाउँमा त्यो टोर्चको लाइट, हेडलाइट अथवा त्यो मूल जुन प्रकाश छ त्यो ठाउँमा पुगिन्छ भन्ने कुरा मलाई यही मञ्च अथवा यही ठाउँबाट म भन्न चाहन्छु। त्यस कारणले गर्दा तपाई तमाम दिदीबहिनीहरू अगाडि बढिराख्नु भएको छ। त्यसै कारणले गर्दा यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको कुनै व्यक्ति विशेषको दल होइन, कुनै व्यक्तिले मात्रै धनी बनाउने दल होइन, कुनै गरिबलाई चाहिँ थिचेर राख्ने दल होइन, कुनै गरिबलाई गाली गलौज गरेर राख्ने त्यस्तो दल अथवा सङ्गठन होइन पनि भन्न चाहन्छु। मङ्गोल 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 भनेर हामी आज मङ्गोल मङ्गोल भन्दै हामी तमाम जिल्लाहरू, तमाम प्रदेश, सातवटा प्रदेशमा छारेर मङ्गोलको भाले भाँसिसकेको छ। त्यस कारणले हाँसी हाँसी तपाईहरू हाँसी हाँसी आफ्नो मत माग्दिनु पनि र आफूलाई विजयको निमित्त, विजय हुनुको प्राप्त निमित्त। त्यस कारणले गर्दा तमाम हाम्रो केन्द्रीय लेभलका सरहरू, प्रदेशका सरहरू तमाम लागिराख्नु भएको छ। सानो सानो कोट सभाहरू, सानो सानो टोल सभाहरू, सानो सानो परीक्षणहरू गरिँदै गरिँदै आज एकदेखि तपाईको 100 हुने हो, 100देखि 1000 हुने हो, 1000देखि नै लाख हुने हो, लाखदेखि नै करोड हुने हो भन्न चाहन्छु। विशेष गरी हामी आज हाम्रो आँखा खुलिसकेको छ, त्यसको निमित्त एकदमै अध्ययन गर्नुपर्ने कुराहरू आचार संहिता लागू भइसकेपछि आचार संहिताको कुराहरू एकदम अध्ययन गर्नुहोस्। विशेष गरी हामी तमाम यो देशलाई अघि नै भनिसक्यौँ, यो देश अथवा कुनै पनि स्थानीय तह अथवा कुनै पनि टोल अथवा कुनै पनि गाउँपालिका अथवा नगरपालिका, उपनगरपालिका, उपमहानगरपालिका अथवा महानगरपालिकाभित्र जे पनि जस्तो सुकै गरे पनि हामी कुनै हल्लाबाजी अथवा कुनै ठेस हुने गरी त्यस्तो कार्यहरू नगर्नु पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले एकदम कल्पना गर्न सकिन्छ। अब हामी बाली बस्दै बस्दै यो देशमा, अब मैले अघि नै भनिसकेँ, यो देशमा 52 नस्ला एक दल मङ्गोल नेसनल एक दल भएर लड्ने दिन आइसक्यो। त्यस कारणले हेर्नुहोस्, मैले अघि नै भनिसकेँ नि, यो देशमा त विभिन्न किसिमको राजनीतिक दलहरू छन्। 79वटा दलले भाग लिँदैछ स्थानीय तहको चुनावमा।
79 सालमा 79 दलले, तर ती दलहरू गठबन्धनको रूपमा प्रस्तुत भएको छ। कुनै अध्यक्ष मिलेको छैन, कुनै सदस्य मिलेको छैन, किनकि त्यो कार्य त हुने नै हो। गठबन्धन भनेको के हो, गठबन्धनले के गर्छन् भन्ने कुरा हिजो त्यही मान्छेले गाली गलोज गर्यो, आज त्यही मान्छेसँग फेरि माफी माग्दै त्यही मान्छेको हात जोड्नु अथवा त्यही मान्छेलाई हात फैलाएर जाँदा कस्तो होला, महसुस गर्नु होला। त्यस कारणले गर्दा युग र युगान्तकारी विशेष गरी हरेक समयमा मात्रै परिवर्तन हुँदैन, हरेक समयमा फेरिँदैन। युग भनेको, युगान्तकारी भनेको एक समयमा एकचोटि मात्रै फेरिने हो, एकचोटि मात्रै त्यो युगान्तकारीको युग आउने हो। त्यसै गरी एउटा युग भनेको हाम्रो सीता बुद्धको युग थियो, जसले गर्दा आज संसारभरि छरेर बुद्धको जुन कुराहरू छन्, जुन बुद्धको जुन यथागत चार आर्य सत्यहरू छन्, त्यो कुरा अहिलेसम्म नै यथागत छन्, जस्ताको उस्तै छन्। त्यस कारणले गर्दा दोस्रो युग अथवा युगान्तकारी जसले महामानवको रूपमा हामीले डाक्टर गोपाल गुरुङज्यूलाई उहाँको दर्शन प्रष्टै रूपमा तपाईँहरूको समक्षमा आएको छ। प्रष्टै रूपमा आज मङ्गोल मङ्गोल भन्न पाएको छ, 21औं शताब्दी भन्न पाएको छ, 21औं शताब्दी मुक्तिको शताब्दी हो भन्न पाएको छ, लोकतन्त्र भन्नुभएको छ, धर्मनिरपेक्षता भन्नुभएको छ, प्रान्तीयता सरकार भन्नुभएको छ। यो कुराहरू तपाईँहरू समक्ष अवगत गर्न चाहन्छु। त्यसै गरी तमाम हामी यो देशमा बसेर एकचोटि छातीमा हात राखेर यो देशको अभिभावक बन्नुहोस्। यति एक जुनीमा पाएको जुनीले हाम्रो मत खेर नफाल्नुहोस्। यति तपाईँ साँच्चीकै यो देशको अभिभावक हो, साँच्चीकै यो देशलाई तपाईँ लोकतन्त्रले बचाउन चाहनुहुन्छ भने साँच्चीकै एकचोटि छातीमा हात राखेर भाले चिन्हमा भोट हालिदिनुको निमित्त म आग्रह र अनुरोध गर्न चाहे। हामीले एक जुनीमा पाएको जुनीले विशेष गरी केही गर्नुपर्छ। तपाईँको बोली, तपाईँले हालेको मतले त्यो व्यर्थ स्वार्थमा काम गर्ने, ठेक्कापट्टामा लुट्ने, लुटतन्त्र त्यस्तो कार्यहरू भइदियो भने तपाईँले नमिठो र धेरै नराम्रो हुन्छ। त्यस कारणले गर्दा हाम्रो आदरणीय नेतागणहरूले भन्नुभएको छ, अब रुखको विकल्प सूर्य पनि होइन, सूर्यको विकल्प हैँसी हतौडो पनि होइन, हैँसी हतौडोको विकल्प हालो पनि होइन, हालोको विकल्प कलम पनि होइन। अहिले आएको जति पनि एबिसिडीहरू छन् त्यो विकल्प कुनै पनि विकल्प नभइकन विकल्प तपाईँहरूको समक्ष, तपाईँहरूको अगाडि प्रस्तुत छन्। त्यो विकल्प भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भाले भन्न चाहन्छु तपाईँ तमाम 80% अहिन्दु मूलवासी मङ्गोलहरूको समक्ष। त्यस कारणले गर्दा मङ्गोलहरू अब जागिसकेको छ, मङ्गोलहरू अब उठिसकेको छन् अनि तमाम मङ्गोलहरू अब यो देशमा छरिसकेको छन्। त्यस कारणले गर्दा तमाम मेमेमाम आस्याङ आङी आजो जोजो चाङ नाना आले जम्मा जेनु भाले चिनारी भोट युसीमा जो देश की परिवर्तन र फेर्तिबीको निमित्त भाले चिनारी ज्याप ज्याप भोट युजी नाङदोसी बिजिमा म अनुरोध नुर्लाबा बिजिमा पङबारी भाले चिना बिबम एकदम ज्याबा हिन्ला। टेलिभिजन बिजम भाले चिना चाहिँ यन्दा तिबिनो दुःख कष्टबाट मुक्त लवसे मुला। दुःख कष्ट याङबा यन्दा अर्को दली चु क्षेत्री ब्राह्मण की पार्टी रि यन्दे भोट युसी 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 नारा न्याना खेप्पा खुयु ताजिन्जी मेमे मम ताजिन्जी बिसीमा पङबरिम ओसेम जम्मासेनो सेन्सी सीको चुनाव युबा कि दिनले वैशाख 30 गते यी फेब्रुअरी उजी चुनाव चिन्ह नकाला वाबा मुला बिसीमा पङबरिम उजो चुनाव चिन्ह सीको ओसेम चुनावी नगावा वे ज्याप ज्याप बोर्जी जेतो बङबा जम्मादना आशाङ आनी आगु आले जोजो आले नाना आदा मा मगबता आसो आगुदा बिजीमा रङरङ गिमिदा सम्झाइति जेतो जसले थ्याबा त्यही भन्न चाहन्छु। त्यसै गरी धेरै भूमिका बाँध्न चाहेन। सम्पूर्णमा फेरि पनि म कर्णवीर सङ्गो लामा, म पाँचपोखरी थङबल गाउँपालिका वार्ड नम्बर 3 बोथाङबाट र म मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाको सहसचिवको हैसियतले फेरि पुनः तपाईँहरूलाई जय मङ्गोल भन्न चाहे। फ्याफुल्ला, टसी देले। त्यसै गरी तपाईँहरू तमामलाई भाले चिन्हमा मतदान गर्नुहोस्, मतदान गर्नुहोस्। त्यसै गरी 21औँ शताब्दी अहिन्दु मूलवासी मुक्तिको शताब्दी हो भन्न चाहन्छु। लासो फ्याफुल्ला, टसी देले, जय मङ्गोल।